गौरिका सिंह यसले नेपालको गौरव बढाएकी छन्।
म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलैबाट तर्दिने। काँस्य पदक स्वर्ण पदक जस्तै हो। जम्मा दुईजना आफूभन्दा बढ्ता जान्ने निस्किएछ। अब केही छैन, अर्कोपल्ट दुईटालाई मौका दिने छैनौँ हामीले। म भर्खर अपरेसन सकेर आइसियुमा थिएँ। आइसियुमा मैले कम्तीमा फुटबल त हेरौँ, फुटबल हेर्न खोजेँ, कमसेकम उद्घाटन समारोह हेरौँ, समारोह हेर्न खोजेँ र डिस्चार्ज भएर घरमा आएपछि पनि म रङ्गशालामै हिजो जान खोजेको थिएँ, तर रङ्गशालामा जान सक्ने अवस्था मेरो रहेन। एक स्वर्ण पदकको 9 लाख दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्नेछ। यसो मुठीमा लिएर के के जाति बोकेर जोर कि बिजोर भन्ने गरे आउँछ नि, जोर कि बिजोर खेलेर स्वर्ण पदक जिते आउँ कि जस्तो गरेर। स्वर्ण जित्ने भए सातवटा देशका सबै मान्छे स्वर्णै जित्न आएका थिए।
समेत विस्मरणीय रह्यो। भोलिन्टियर्सहरूको सेवा महत्त्वपूर्ण रह्यो, कलाकारहरूको सेवा महत्त्वपूर्ण रह्यो। शान्ति सुव्यवस्थाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू, खेल संस्थाहरू सबैको विभिन्न ढङ्गले यसपटकको सफलतामा असाधारण योगदान रहेको छ। म सबैलाई सम्बोधन गर्न चाहन्छु, सबैलाई बधाई भन्न चाहन्छु। गौरिका सिंह यसले नेपालको गौरव बढाएकी छन्। आदि आकाश व्याप्त महिलाहरूले सबभन्दा बढी कीर्तिमान पनि राख्न सक्छन् देखाएकी छन्। नेपालले गौरव गर्नु लायक नेपालकी छोरीको हिसाबमा म उनलाई 4वटा स्वर्ण पदक र 9वटा पदक प्राप्त गरेकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो खेलले यी पदकहरू प्राप्तिलाई सुरुवात मात्रै हुन्छ। त्यसकारण उनले असाधारण प्रदर्शन गरेकी छन्। मेरो आवाज नै सानो भयो त्यस्तै। धेरै धेरै बधाई।
त्यसै काजी मण्डेकाजी श्रेष्ठ, सुभाष तामाङ र आयशा शाक्य, उहाँहरूलाई पनि डबल डबल स्वर्ण प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सबै स्वर्ण पदकधारी, स्वर्ण पदक प्राप्त गर्ने मेहनती, परिश्रमी, कठिनाइसँग जुझ्न सक्ने, जुधेर कठिनाइलाई पार गर्न सक्ने हाम्रा उत्कृष्ट खेलाडीहरूको प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अलिकतिले गर्दा स्वर्ण कहिले कहिले चिप्लिन्छ, रजतमा चित्त बुझाउनुपर्छ। रजतमा चित्त बुझाउन कति कठिन हुन्छ। स्वर्ण प्राप्त गर्ने कत्रो इच्छा हुँदाहुँदै खतरक्क रजतमा परिन्छ। तर रजत सजिलै प्राप्त हुने, केही उत्कृष्टता बिनै प्राप्त हुने होइन। यो स्वर्ण पदकको आसपासकै कुरा हो। त्यसकारण रजत पदक प्राप्त गर्ने साथीहरू सबैलाई पनि म धेरै धेरै बधाई भन्न चाहन्छु। काँस्य पदक प्राप्त गर्नेहरूलाई पनि बधाई भन्न चाहन्छु। काँस्य पदक स्वर्ण पदक जस्तै हो। जम्मा दुईजना आफूभन्दा बढ्ता जान्ने निस्किएछ, नत्र त स्वर्ण जस्तै हो नि। त्यो दुईटालाई हराइदिन पाएको भए स्वर्णै हुन्थ्यो। अब केही छैन, अर्कोपल्ट दुईटालाई मौका दिने छैनौँ हामीले। रजत पदक पाउने साथीहरूले पनि त्यही हिसाब राख्नुपर्छ। एउटालाई मात्रै पराजित गर्दा त स्वर्ण पाइहालिन्छ। त्यसकारण अब त्यस प्रयासमा हामी जानुपर्छ। नेपालले खेल क्षेत्रमा असाधारण प्रगति गरेको छ यसपटक। अहिले पनि कति कति केही केही मान्छेहरूलाई नेपालले गरेको यो प्रगतिमा प्रसन्नता नभएको देख्दा मलाई अचम्म अचम्म लाग्छ। यो ठुलो कुरा होइन। पूर्व अलिक थोरै पदक राखेको थियो, अलिक थोरै जितिया थियो, यस्तो भएको थियो, यस्तो भएको थियो। नेपालको खेलमा सामेल हुने समेत हैसियत नभएका ठाउँबाट, 50वटा खेलमा सामेल हुने हैसियत नभएका ठाउँबाट आज 51वटा स्वर्ण पदक हामी जित्दैछौँ। एउटा समय त हामी 51 खेलमा सामेल पनि हुन सक्दैन थियो। 206वटा रजत समेत हामीले जितेका छौँ, काँस्य समेत जितेका छौँ। 206वटा। 206वटा खेलमा सहभागी मात्रै हुने पनि हाम्रो हैसियत थिएन भने आज त हामी पदकधारी हौँ। 206वटाका उत्कृष्टभित्र परेका छौँ। जम्मा कति खेल?
27मा 26 प्याराग्लाइडिङ बाहेक अरू 26।
कति? 26वटा खेल, 26 विधाका। जे होस्, हाम्रो प्रगति यो असाधारण प्रगति छ। हामी खुसी हुनुपर्दछ यस प्रगतिमा र देश खुसी छ, सिँगै देश खुसी छ। यति खेलाडी कहिल्यै सहभागिता भएका थिएनन्, सहभागी थिएनन्। यो सहभागिता सबभन्दा ठुलो छ। एउटा यति खेल कहिल्यै सामेल भएका थिएनन्, खेलका यति धेरै आइटम पनि कहिल्यै सामेल भएका थिएनन्। हामीमा हाम्रो खेलको इतिहासमा नयाँ र खेलको इतिहासमा हामी अगाडि बढेको देखिन्छ। हामीसँग एउटा रङ्गशाला थियो यसअघि। यसपल्ट काठमाडौँ, पोखरा र जनकपुर तीन ठाउँमा हामीले प्रतिस्पर्धा गऱ्यौँ र तीन ठाउँमा पोखरा समेत जनकपुर समेत अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालन गर्न सक्ने स्तरका रङ्गशाला हामीसँग छन् अथवा खेल हामी आयोजना गर्न सक्छौँ भन्ने देखिएको छ। अर्कोपल्ट साग गेम नेपालले आयोजना गर्दा हामी सातै प्रदेशमा नयाँ रङ्गशाला, भव्य स्ट्यान्डर्ड रङ्गशालाहरूमा पनि नयाँ नयाँ रङ्गशालाहरू बन्दैछन्, प्रगति भएको छ कि छैन? हामीले खेल क्षेत्रलाई सम्पूर्ण राष्ट्रले ध्यान दिनुपर्छ, सरकारले पनि ध्यान दिएको छ र ध्यान दिन्छ। यसरी तपाईहरूले यसपल्ट हाम्रा दर्शकहरूको उत्साह पनि हेर्नुभयो होला, कति असाधारण उत्साह थियो। र केही केही अलिकति यसमा सच्याउनु पर्ने कुराहरू पनि छन्। त्यो सच्याउनका लागि आयो यो उद्घाटन समारोह, समापन समारोह, यी समारोह अलिक छोटा गर्ने गर्नुपर्छ। उद्घाटन समारोहलाई पनि छुट्याउने र समापन समारोहलाई पनि छुट्याउने। उत्सव हो, त्यहाँ बढी कष्ट नहोस्, उत्सवमा कष्ट हुनु हुँदैन। कष्ट मिसिएपछि उत्सवको महत्त्व कम हुन्छ। त्यसकारण अलिक छरिता गर्नुपर्छ। सरकारले खेल क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा, खेलाडीहरूलाई प्रोत्साहित गर्ने सन्दर्भमा अवश्य नै ध्यान दिन्छ। म गम्भीर अपरेसनबाट गुज्रिनु पर्यो। अचानक यसपल्ट एपेन्डिसाइटिसको कारणले अचानक एपेन्डिसाइटिस इन्फेक्सन भएर त्यो जोसुकैलाई जतिसुकै बेर हुने कुरा हो, हुन सक्ने कुरा हो। त्यस्तै मलाई पनि अचानक यही खेलकुदकै समयमा परिदियो। तर मैले पाएसम्म, सकेसम्म हस्पिटलमा हुँदा युट्युबबाट उद्घाटन समारोह हेरेँ। यद्यपि म भर्खर अपरेसन सकेर आइसियुमा थिएँ। आइसियुमा मैले कम्तीमा फुटबल त हेरौँ, फुटबल हेर्न खोजेँ, कमसेकम उद्घाटन समारोह हेरौँ, समारोह हेर्न खोजेँ र डिस्चार्ज भएर घरमा आएपछि पनि म रङ्गशालामै हिजो जान खोजेको थिएँ, तर रङ्गशालामा जान सक्ने अवस्था मेरो रहेन। त्यसकारण मैले एउटा मेसेज पठाएँ र मैले आज तपाईँहरूलाई भेटौँ र तपाईँहरूको सम्मान गरौँ तपाईहरूलाई प्रशंसा गरौँ भन्ने विचारले मैले सन्देश पठाएको थिएँ। हिजो त्यो सन्देश प्रवाहित पनि भयो। म तपाईहरूले त मलाई देखिराख्नु भएको थिएन, तर म तपाईहरूलाई देखिरहेको थिएँ। हामी जित्न सक्छौँ, जित्न सक्छौँ भन्ने प्रमाण हामीले जितेर जितेर हामीले देखाएका छौँ र नेपालीले जित्न सक्छ। रमेशजीलाई याद छ कि छैन, पुल्चोकको एउटा क्रिकेट खेल हो क्या, त्यसको उद्घाटनको सन्दर्भमा मैले त्यहाँ बोल्दा भनेको थिएँ, धरतीको यो भूभाग विकास, सभ्यता, संस्कृति सुरु भएको भूभाग हो। यो क्षेत्र चाहिँ ज्ञानको सुरुवात भएको। यहाँ अनेक प्रकारका खेलहरू उहिलेदेखि, कबड्डीदेखि लिएर छेलोदेखि लिएर डन्डीबियोदेखि लिएर गिरदेखि लिएर घुएत्रोदेखि लिएर कुस्तीदेखि लिएर यस्ता थुप्रो खेलहरू हुने गर्थे उहिलेदेखि, आधुनिक जमानामा मात्रै होइन। र हाम्रा पुर्खाहरू बलिष्ठ थिए, उनीहरू छेलो फ्याँक्थे, ठुल्ठुला ढुङ्गाहरू बोक्ने र पल्ले टाढासम्म ढुङ्गा फ्याँक्न सक्छ। त्यसरी ढुङ्गा फ्याँक्ने खेललाई छेलो खेल भनिन्थ्यो। छेलो खेल्ने, त्यो ढुङ्गा फ्याँक्ने खेल। उल्लो डाँडाबाट पल्लो डाँडामा घुएत्रो हान्ने चलन थियो, घुएत्रो खेल। त्यो कति किलोमिटर फ्याँकिदिन्छ त्यो घुएत्रोले टार्गेटहरू। त्यसरी घुएत्रोले पल्लो डाँडामा टार्गेट हान्ने त्यस्ता खेलहरू हाम्रा पुर्खाहरू खेल्थे, त्यस्ता प्रतियोगिताहरू हुने गर्थे। हामीसँग चाडबाड, खेलकुद, ज्ञान विज्ञान, शास्त्र, विद्वता सबै यस ठाउँमा सुरु भएको। गीत सङ्गीत, वाद्य वादन यी सबै हाम्रोमा सुरु भएको। परिकार भन्ने हाम्रोमा सुरु भएको। 84 व्यञ्जन भन्ने हाम्रोमा सुरु भएको। सबै कुरा हाम्रोमा सुरु भयो। तर पछि हामी पछाडि यो केही शताब्दी यता उपनिवेशवादले हमला गर्दै विभिन्न देशलाई उपनिवेश बनाएपछि, कब्जा गरेपछि भारतलाई पनि कब्जामा लियो, चीनलाई पनि कब्जामा लियो, ठुला ठुला देशहरू कब्जामा लिए र स्वतन्त्र देशहरू विश्वमा बहुत थोरै थिए, बहुत थोरै। उपनिवेश कायम गर्ने देशहरू समेत मिलाउँदा स्वतन्त्र बनेका देशहरू अर्काको पन्जामा नभएका 19वटा देश थिए, जसमध्ये एउटा नेपाल हो। भगवानपुर गढीमा तोप चलाइराखेका ठाउँमा नेपाली सिपाहीहरूले आक्रमण गरे। तोपले 5जना सिपाहीलाई तोपले उडाइदियो, छैटौँले गएर तोपलाई कब्जा गर्यो। र अहिले पनि कालीबहादुर भन्ने तोप त्यहाँ छँदैछ, जुन तोप अङ्ग्रेजले ल्याएका थिए। त्यस तोपलाई, त्यो तोपले नेपालीहरूलाई हानिराखेका थियो, मारिराखेका थियो। तर दौडिएर गएर 5जना मरे, पड्काउनै भ्याएन, छैटौँलाई हान्नै भ्याएन, गएर त्यसलाई काटिदियो। त्यसकारण खेल हेरिरहेका बेला पनि नेपालीहरूले गोर्खा गोर्खा भनेर सुनिन्थ्यो, बहादुरीलाई सम्झिरहेका थिए। खेल खेलिरहेका बेला पनि खेलाडीहरूका मनमा गोर्खालीपन, गोर्खाली बहादुरपन त्यो आइरहेका थियो। वीर भक्ति थापा तोप हान्दै थियो अगाडिबाट, तोप हान्दैछ, तोपबाट तर्किएर भागेर तोप हान्दैछ उसले, तर सोझै तोपको मोहरीमा गए, कब्जा गर्नुभन्दा अगाडि पड्क्यो, मोहरीबाटै भक्ति थापा तोपबाटै उडे। हामी विश्वव्यापी रूपमा विद्वता र बहादुरी दुईटा चिजबाट प्रसिद्ध जाति हौँ नेपाली जाति, जसलाई गोर्खा भनेर चिनियो पछि बहादुरीको रूपमा, नेपाली जाति भनेर चिनियो विद्वताको रूपमा। ऋषि मुनिहरू, ज्ञानका रचनाकर्ताहरू यही ठाउँ। अहिले पनि हिमाल चढ्न पर्यो भने नेपाली नलिकन हिमाल कोही चढ्न सक्दैन। हिलारी तेन्जिङ चढे, के अरे हिलारी चढे हिमाल भनेको तेन्जिङले लिएर गएर हिलारीलाई चढाए हिमाल। अहिले थुप्रै मान्छेहरू चढ्छन्, अनेक चढ्छन्। नाबालकहरू हिमाल चढे, 15 वर्षका चढे, सबसे कलिला उमेरका चढे, 82 वर्षका उमेरका चढे, 76 वर्षका उमेरका चढे, अनेक उमेरका रेकर्ड गरे। तर ती सबै रेकर्डका पछाडि शेर्पा छ। शेर्पाले तानेर घिसारेर भारी बोकिदिएर बोकेमाथि मान्छे पनि बोकेर पनि पुर्याइदिएको छ लतारेर कहिले कहिले। त्यो नेपालीसँग मात्रै त्यो दम छ, बिना अक्सिजन सगरमाथा चढ्ने। सगरमाथा 21, 22, 23 पल्ट सगरमाथा चढ्ने मानिलिउँ एउटा ख्याल ख्यालको टाकुरो हो सगरमाथा भने। एकपल्ट होइन, दुईपल्ट होइन, 20 पल्ट होइन, 21 पल्ट होइन, 22 पल्ट होइन। हामीसँग यस्तो आश्चर्यजनक काम गर्न सक्ने नेपाली मात्रै हुन्छ जसले 23 पल्ट सगरमाथा चढोस्, जसले 18 पल्ट सगरमाथा चढोस्। महिलाहरू, हाम्रा दिदीबहिनीहरू 9-10 पल्ट सगरमाथा आरोहण गरिसकेका छन्, चेलीबेटीहरू। त्यसकारण हामी बहादुर जात हौँ, हामीले जित्न सक्छौँ भन्ने ठान्न मात्रै पर्छ। हामीले जित्न सक्छौँ र हामीले जित्ने आत्मविश्वासका साथ तयारी गर्नुपर्छ, राम्रो तालिम गर्नुपर्छ। सरकारको तर्फबाट तालिमको सुविधा, खेलाडीहरूलाई खेलका सुविधा गच्छे अनुसारको, देशले सक्ने अनुसारको उपलब्ध गराइन्छ। यसपल्ट तपाईँहरूले सुविधाको सहुलियतको चुलीमा उभिएर सहुलियतलाई उपयोग गरेर जितेको होइन, परिश्रमलाई उपयोग गरेर जितेको हो, तपाईँहरूको मेहनतले जितेको हो। र इमान्दार प्रयास नै, इमान्दार मेहनत नै सफलताको कडी हो। त्यसर्थ प्रयासहरू गर्दै जाँदा बढाउन सकिन्छ र आफ्नो क्षेत्र पहिचान गरेर त्यस क्षेत्रको उत्कृष्ट क्षेत्रलाई छनौट गरेर त्यस उत्कृष्ट क्षेत्रलाई अभ्यासद्वारा परिष्कृत गरेर। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलैबाट तर्दिने। विभिन्न खेलहरू हाम्रो समयमा स्विमिङ पुल चाहिँदैन थियो, स्विमिङ पुल होइन, खोलैमा चल्थ्यो काम।
खोलैमा झल्ने हो। खोलासँग राम्रो जान पहिचान भइसकेको थियो, त्यसकारण बगाउँदैन थियो। धेरैपल्ट म बग्दा बग्दै बगाउनबाट जोगिएको छु, किनभने पौडी खेल्न जानेको हुनाले, सिकेको हुनाले। अर्को मैले हरेक पटक अनुमान गरेको छु, अनुभव गरेको छु, जित्छु भन्यो भने जितिन्छ। खोलाले बगाउनै खोज्छ, बगाउनै खोजेका बेला बग्न नमान्ने, म जित्छु, म पारीमै उत्रिन्छु भनेर गएपछि असाधारण खोलाहरूमा असम्भव लाग्ने ठाउँमा तरिन्छ। खोला त तरिन्छ भने अब हामी गर्व गर्न सक्छौँ, नेपालमा मोडर्न स्विमिङ पुल छ, आधुनिक स्विमिङ पुल। मैले गौरीकाको टिप्पणी पनि सुनेको छु, राम्रो बनेको छ, खुसी पनि लागेको छ। अरू साथीहरूले यसपल्टको खेल क्षेत्रको उन्नतिको प्रशंसा गरेको पनि सुनेको छु। भूकम्पले भत्किएको संरचना एउटै काम मात्रै थिएन हाम्रो, थुप्रो काम थिए, बीचमा काम भएन। म प्रधानमन्त्री भएपछि मैले तागिता दिन खोजेँ र विभिन्न ठाउँलाई अगाडि बढाउन खोजेँ र अन्त्यमा मैले समय घर्किसकेको थियो। घर्किसकेको बेला रमेश सिलवाललाई सदस्य सचिवमा नियुक्त गरे। पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्नेछ। अब साथीहरूले, मलाई लाग्छ सरकारले खेलाडीहरूको, हाम्रो जस्तो गरिब देशको सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ मलाई। अब उपरान्त खेलहरूमा साथीहरूले बुझ्नु पर्यो, तपाईँको लास्ट बक्सिङको मूल्य 3 लाख हुने भयो। यदि चुक्नुभयो भने पदक गयो, पदक आउने गरी दिनुभयो भने 3 लाख आयो। रकेटबाट कासेमले झन् विचार गर्नु पर्यो। यस्तो गरौँ, अब बुझ्न पर्यो, एक स्टक एक झप्की बढी दिँदाखेरि अर्को एउटा स्वर्ण। स्विमिङमा ध्यान दिनु पर्यो। समूह खेलहरूले टिमले त अहिले भनेको अनुसार प्राप्त गर्ने भयो, टिमले सम्मान प्राप्त गर्ने भयो।
के गर्नु पर्यो? उहाँहरूले के गर्नु पर्यो भन्नुभयो? टिमको चाहिँ अच्छा, अब टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदकको हकमा प्रति खेलाडी 5 लाख गरिदिने, जस्तो फुटबल, भलिबल आदि टिममा खेलिने क्रिकेट छन् नि तिनीहरूमा, र आफ्ना खेलाडीहरूलाई सफलतामा पुर्याएर ट्रफी जिताउन सफल, स्वर्ण पदक प्राप्त गर्न सफल कोचहरूलाई 5 लाख। अरू सानातिना नमिलेको कुरा पछि मिलाउला, अरू पछि मिलाइदिने। मलाई लाग्छ मैले खेलाडी साथीहरूलाई यहाँ हाम्रो खुसी साट्नका लागि बोलाएको हो। तपाईँहरूको खुसीमा म अत्यन्तै खुसी छु। नेपाल सरकार खुसी छ, नेपाली जनता खुसी छन्, हामी सबै खुसी छौँ। र यो खुसियालीलाई हामीले एउटा म ध्यानाकर्षण गर्न चाहन्छु, अलिकति ध्यानाकर्षण गर्न चाहन्छु। धेरैले यस्तो पनि टिप्पणी गरेका छन्, यो यसपल्ट अचानक यति आएको हो भनेर। मानिलिउँ यो चित्की पट खेल्ने हुन्छ नि, चित्की पट खेल्दा परेको हो कि जस्तो गरेर यसो मुठीमा लिएर के के जाति बोकेर जोर कि बिजोर भन्ने गरे हुन्छ नि, जोर कि बिजोर खेलेर स्वर्ण पदक जिते हो कि जस्तो गरेर। स्वर्ण जित्ने भए 7वटा देशका सबै मान्छे स्वर्णै जित्न आएका थिए, हामी पनि स्वर्णै जित्न मैदानमा उत्रिएका थियौँ, सबैले जित्थे होला। स्वर्ण कठिन छ, कठिनै भएर स्वर्ण राखिएको। त्यसर्थ म हरेक खेलाडीहरूलाई आफ्नो कृतिमान आफै ब्रेक गर्न आग्रह गर्दछु। हाम्रो 4 स्वर्ण पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोडो, 9 पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोडो, दुई दुईटा स्वर्ण प्राप्त गर्नेले पनि आफ्नो रेकर्ड आफै तोडो। त्यसै गरेर रजत काँस्य प्राप्त गर्नेहरूले त्यो रेकर्ड पनि आफै तोडो। र हामीले आफ्नो रेकर्ड आफैले तोड्नु पर्दछ। तोड्न नसकिने कुरा छैन, तोड्न नसकिने कुरा होइन। यसपल्ट मैले नेपालको फुटबल हेरेँ, यति सन्तुष्टि र यति खुसी फुटबल खेलमा मलाई लागेको थिएन कहिले पनि, किन म पनि युवा हुँदाखेरि फुटबल खेल्थेँ र फुटबल अत्यन्त फास्ट खेल्नुपर्ने खेल हो, अत्यन्तै फास्ट खेल्नुपर्ने खेल। यसभन्दा अघि जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू ढिला देखिने, यसपल्ट हाम्रा खेलाडीहरू ढिला होइन, बिजुली देखिए, बिजुली हरिता फुर्तिला सबै दौड्दा अगाडि नै पुगेर बल खोज्ने, असाधारण देखियो। फुटबलमा पहिलो कुरा त मस्तिष्क, मसल, मुटु, फोक्सो सबै चिजको तालमेल चाहिन्छ। बल मात्रैले पनि हुँदैन, मुटुले पनि काम गर्नुपर्छ, फोक्सोले पनि काम गर्नुपर्छ, मसलले पनि साथ दिनुपर्छ र मस्तिष्क अत्यन्त चलाक हुनुपर्छ। सँगसँगै अभ्यास यस्तो हुनुपर्दछ किप्पर होइन त्यो म्याग्नेट हो जस्तो, बल जताबाट आए पनि किप्पर ट्याक्क म्याग्नेटले त च्याप्प समाउँछ नि, म्याग्नेटबाट उता उता जान पाउँदैन, किप्पर म्याग्नेट जस्तो होस्। अब हाम्रा खेलाडीहरूको यसपल्ट कमीहरू छैन होइन केही, हान्दाखेरि बल हान्दाखेरि सिम्पली एकदमै एकुरेसी चाहिन्छ। हाम्रा खेलाडीहरूले अलिकति अभ्यास बढाउनु पर्ने एकुरेसीमा देखिन्छ। बल क्याचिङ गर्ने कुरा, पासिङ गर्ने कुरा, त्यसलाई बल हान्दाखेरि पोस्टमा हानोस् या पास दियोस्, एकुरेसी चाहिन्छ। र पास कहाँ दिने भन्ने कुरा अझै अलिकति एकुरेसीमा ध्यान दिनुपर्ने, पास कहाँ दिने।